आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह। विश्वासी मण्डली मित्रहरू, तपाईहरू सबैजना निकै अनि आरामै हुनुहुन्छ होला भन्ने कुरालाई विश्वास गर्दछु र हामी हर समय नियमित रूपमा प्रार्थना गरिराखेका छौँ भने आज हामीले प्रार्थना गर्नेछौँ। विशेष गरिकन हरेक शुक्रबारको रातिको प्रार्थना हामीले पुरा सुन्ने गरौँ। आज प्रार्थना गर्नेछौँ अन्धोपन, बहिरोपन, बुङ्गोपन, लाटोपन, डिप्रेसन, त्यसै पछाडि स्तन क्यान्सर, पाटेघरको क्यान्सर अनि सम्बन्धमा फाटो, परिवारमा अशान्ति अनि लेनदेनमा मानिसहरूको धेरै विवादहरू भएको छ, झगडालुपन, अरूको रिस गर्ने अनि बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ र आजको प्रार्थनाले सबै दुःख कष्टलाई हटाउनेछ भन्ने कुरामा विश्वास गर्दछौँ। विश्वासी मण्डली मित्रहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला भन्दै तपाईहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भने आवाजमा म छु अमरनाथ कार्की। विश्वासी मण्डली मित्रहरू, आज हामीलाई वाट्सएप अनि त्यसै पछाडि चाहिँ नि फेसबुक मेसेन्जरमा पठाउनु भएको प्रार्थना विषयहरूका धेरै नाम लिस्टहरू हामीसँग छन्, तर भिडियो निकै लामो हुने भएको कारणले गर्दाखेरि हामी केही व्यक्तिहरूको नाममा प्रार्थना गर्नेछौँ। तपाईहरू प्रार्थनालाई निरन्तर सुनिराख्नुहोस्। तपाईहरूको प्रार्थना विषयहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरूले पनि मेसेन्जरमा अथवा फेसबुकमा हामीलाई आफ्नो प्रार्थना विषय राख्न चाहनुहुन्छ भने अमरनाथ सर्च गरेर फेसबुकमा एड गर्नुहोस् अनि त्यस पछाडि आफ्नो प्रार्थना विषयहरू राख्नुहोस्। आउनुहोस्, प्रार्थना गर्नेछौँ। सबैभन्दा पहिला आज हामीले तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ। धेरै नामहरू छन्, यी नामको निम्ति प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामीले यी रोगहरूको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, सबैजना सहभागी हुनेछौँ। सबैजनाले यति बेलामा धेरै नाम लिस्टहरू पठाउनु भएको छ। पदम बुढा मगरजी हुनुहुन्छ इन्डियाबाट, वीरबहादुर बुढा मगर अन्धो हुनुहुन्छ, उहाँको आँखाको समस्याको निम्ति प्रार्थना गर्नेछौँ। पूर्णबहादुर समत सरको निम्ति प्रार्थना गर्नेछौँ। त्यसैपछि काजीमान श्रेष्ठको निम्ति प्रार्थना गर्नेछौँ। रेबिका श्रेष्ठको निम्ति प्रार्थना गर्नेछौँ अनि श्रीमाया चेपाङ दिदीको लेनदेनको कारोबारको निम्ति प्रार्थना गर्नेछौँ। धेरै कुराहरू छन्। आर्यन श्रेष्ठको निम्ति प्रार्थना गर्नेछौँ। लक्ष्मी नेपाली दिदीको निम्ति प्रार्थना गर्नेछौँ। रेणु राणा सिस्टरको निम्ति प्रार्थना गर्नेछौँ। सन्तबहादुर राणा सरको निम्ति प्रार्थना गर्नेछौँ। मुस्कान पासवाङजीको निम्ति प्रार्थना गर्नेछौँ अनि त्यसै पछाडि राज मगरजीको निम्ति प्रार्थना गर्नेछौँ। प्रेम नेपालीको निम्ति प्रार्थना गर्नेछौँ। सुनमाया तामाङजीको निम्ति प्रार्थना गर्नेछौँ। गुन्जन तामाङजीको निम्ति प्रार्थना गर्नेछौँ। त्यसै पछाडि हाम्रो शेरबहादुर विश्वकर्माले छोराले इङ्ग्लिस इन्सपेक्टरको परीक्षा दिँदैछन्, पास हुन सकुन् भनेर प्रार्थना विषय राख्नुभएको छ। यो विषयको निम्ति प्रार्थना गर्नेछौँ। अनि सावित्रा काफ्लेजी हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्नेछौँ। अनि विपिन लिम्बूको निम्ति प्रार्थना गर्नेछौँ। आज धेरै प्रार्थना विषयहरू छन्, हामी निरन्तर यहाँहरूलाई सम्झिराख्नेछौँ र सबैजनाले प्रार्थना अन्तिमसम्म सुन्नुहोला भन्न चाहन्छु। हामी जति प्रार्थना सुन्छौँ यो सबै प्रार्थना परमेश्वरबाट आउँदछ र आजको प्रार्थनाले तपाईँहरूलाई निको, स्वस्थ, चङ्गाई अनि स्वस्थ र आरोग्यता राख्नेछ। किन भन्दा जीवित परमेश्वरको वचन क्रियाशील छ, वचन शक्तिशाली छ, वचन दुई धारे तरबार हो र वचनले मानिसहरूलाई चेतावना दिन्छ अनि वचनले मानिसहरूलाई शान्ति र आनन्द दिन्छ भने शैतानको दुष्टताबाट परमेश्वरको वचनले हामीलाई सहायता गर्दछ अनि छुटाउँदछ दुष्टताको चालबाट। अनि त्यसैले हामी सबैले आजको प्रार्थनामा सहभागी हुनेछौँ। आउनुहोस्, हामी निरन्तर प्रार्थना गर्नेछौँ र तपाईहरू सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ भने कृपया घुँडाहरू टेक्नुहोला, आँखाहरू बन्द गर्नुहोस् अनि आफ्ना दुई हातहरू उठाउनुहोस् र हामीसँग प्रार्थनामा सहभागी हुनुहोस्। हालेलुया, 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 हालेलुया। महान परमेश्वर, जिउँदो जीवित दयालु साँच्चीकै महिमाको परमेश्वर, हे मेरो यहोवा, तपाईँ जस्तो अरू कोही छैन प्रभु येशू। तब तपाईँको नाउँलाई हामीले उचाल्दछौँ प्रभु येशू। हाम्रो जीवनमा शान्ति, आनन्द, साँच्चीकै तपाईँ परमेश्वरको भए अनि तपाईँ परमेश्वरको नजिकमा रहेको महसुस हुँदछ। किन भन्दा परमेश्वर तपाईँ जस्तो अरू कोही छैन। तपाईँको नाउँ साँच्चीकै धार्मिक जनको निम्ति तपाईँ परमेश्वर हुनुहुन्छ अनि सबै पापीहरूको निम्ति तपाईँ परमेश्वरले त्यो पापलाई मेटाउन, सबै रोगीहरूलाई निको र चङ्गाई पार्न तपाईँ परमेश्वर आउनुभएको प्रभु येशू मसीह। हे महान परमेश्वर, तपाईँको महिमा होस्। तपाईँ परमेश्वरको जिउँदो आत्मालाई यति बेला तपाईँको उपस्थिति, तपाईँको छुवालाई महसुस गर्दछौँ। हो पवित्र आत्मा, in the name of Jesus Christ, शिखा रिबा लाबा माराका शिखा राबा लाबा सान्दा राबा खोरो लोबो।
पवित्र आत्मा तपाईँ परमेश्वरको जिउँदो उपस्थितिले हामीलाई छुनुभएको निम्ति धन्यवाद, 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 धन्यवाद। महान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू मसीह, हामी यो समयमा प्रार्थना गर्न चाहन्छौँ। ओ प्रभु, साँच्चीकै मानिसहरूको बीचमा लेनदेनका समस्याहरू छन् प्रभु। मानिसहरूले आज धेरै ऋणहरू, कर्जहरू अरूबाट सानो भएर नम्र र कोमल स्वभावबाट लिन चाहनुहुन्छ प्रभु, तर उहाँहरूले दिने बेलामा झर्को मान्नुहुन्छ, अर्कालाई दिने हृदय दिनु हुँदैन। साँच्चीकै प्रभु, तपाईँको वचनले त लिनुमा भन्दा दिनुमा उत्तम छ भन्दछ। तपाईँ परमेश्वरको महिमा होस्। तपाईँ परमेश्वरको वचन अनुसार प्रभु साँच्चीकै मानिसहरूलाई अरूलाई लिएर अरूलाई नदिने, अरूसँग लिने र अरूलाई नदिने आत्माहरू छन् भने प्रभु यसै समय येशूको नाममा यी सम्पूर्ण सकारात्मक सोचाइहरू तपाईँ परमेश्वरले हालिदिनुहोस्। नकारात्मक सोच विचारहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू। साँच्चीकै प्रभु मानिसहरूसँग सरसापट्टिहरू चलाएर सरसापट्टिहरू लिएर आज नदिने मानिसहरू हुनुहुन्छ। सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरमा राख्दछु प्रभु। हरेक व्यक्तिहरूको, हरेक मानिसहरूको लेनदेनमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको अनुग्रह र छत्र छायामा रहिकन, तपाईँ परमेश्वरको प्रेममा रहिकन, तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यतामा तपाईँ परमेश्वरले राख्नुहोस् भनिकन प्रार्थना गर्दछु। ओ पवित्र आत्मा, साँच्चीकै प्रभु यो लेनदेनको विषयमा आज हाम्रो श्रीमाया चेपाङ दिदीले हामीसँग प्रार्थना विषय राख्नुभएको छ। निकै लामो समय भइसक्यो प्रभु, उहाँले कोही मानिससँग पैसा लिनु छ, तर पनि प्रभु उहाँले अहिलेसम्म त्यो पैसा वास्ता गर्नुभएको छैन। उहाँले दिन मन लाग्दैन प्रभु। दिदी विदेशमा बसेर लामो समयसम्म काम गरिराख्नु भएको छ। ओ पवित्र आत्मा, श्रीमाया चेपाङ दिदीको जुन व्यक्तिसँग लेनदेन छ प्रभु, त्यो दिने व्यक्तिको हृदय खोलिदिनुहोस्। उहाँले विदेशमा हुनुहुन्छ अनि उहाँले विदेशमा मेहनत गरेर दुःख कष्ट गरेर प्रभु केही सामान्य आशको निम्ति उहाँले कोही व्यक्तिलाई सहयोग गर्ने हृदयका साथ उहाँले त्यो पैसा चापटी चलाउनलाई दिनुभएको थियो प्रभु। साँच्चीकै उहाँ चापटी चलाउनु भएको व्यक्तिले दिनुभएको छैन। हे मेरो यहोवा, जुन व्यक्तिले चलाउनु भएको छ त्यो व्यक्तिको हृदय खोलिदिनुहोस् अनि तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। मेरो यहोवा, श्रीमाया चेपाङ दिदीको ज्वाइँ जुन इन्डियामा हुनुहुन्छ प्रभु, उहाँ जाँड रक्सी खाएर परिवारलाई वास्ता गर्नु हुँदैन, इन्डियामै बस्नुहुन्छ। बालबच्चालाई निकै लामो समयदेखि उहाँले कुनै पनि ख्याल गर्नुभएको छैन। मेरो यहोवा, श्रीमाया चेपाङ दिदीको ज्वाइँको हृदयमा तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता अनि तपाईँ परमेश्वरको वचन साँच्चैकै जीवित छ प्रभु। तपाईँ परमेश्वरको वचन क्रियाशील छ। ओ प्रभु येशू मसीह, हिब्रूको पुस्तक 4 अध्यायको 12 पदलाई तपाईँ परमेश्वरको नाममा दफा गर्दछु। तपाईँ परमेश्वरको वचनमा क्रियाशीलतामा रहिकन प्रभु उहाँको हृदयलाई, उहाँको मनलाई परिवारतिर फर्काउन तपाईँ परमेश्वरले भरपूर सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको आशिष अनुग्रह रहिराखोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, स्तन क्यान्सर भएका बिरामीहरूलाई म प्रार्थना गर्न चाहन्छु। In the name of Jesus Christ, प्रभु येशू मसीह, साँच्चीकै प्रभु आज स्तन क्यान्सरका कारणले मानिसहरूको विभिन्न शरीरहरू, विभिन्न जीव ज्यानहरू प्रभु गुमाउन पर्ने अवस्था आएको छ प्रभु। त्यो स्तन क्यान्सरको समस्या यसै समय येशूको नाउँमा हटिजा, त समुद्रको गहिराईको छालमा त डुबिजा भनिकन घोषणा गर्दछु। In the name of Jesus Christ. शिखा रे बालाबा सान्दाराबा सान्दाराबा खोलो लोबो। ओ पवित्र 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 पवित्र, धन्यवाद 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 येशू। स्तन क्यान्सरको सम्पूर्ण रोगीहरूलाई, स्तन क्यान्सर भएर अपरेसनको बेडमा, सैयामा, हस्पिटलको बेडहरूमा प्रभु उहाँहरू छटपट्याइराख्नु भएको छ भने कतिपय मानिसहरूको शरीरमा स्तन क्यान्सरको कारणले प्रभु औषधि उपचार गर्ने अभावमा प्रभु आफ्नो मृत्युलाई पर्खिराखेर बस्नुभएको छ। ओ प्रभु, स्तन क्यान्सरका सम्पूर्ण रोगी बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् अनि तपाईँ परमेश्वरले निको र चङ्गाई स्वस्थ आरोग्यता दिनुहोस्। स्तन क्यान्सरको सम्पूर्ण समस्याहरू प्रभु यसै समय येशू नासरतको पवित्र अनि उच्च नाउँमा प्रभु त्यो शरीरबाट जुन व्यक्तिको शरीरमा स्तन क्यान्सरहरू छ त्यो रोग येशूको नाउँमा निस्किएर समुद्रको गहिराईमा भाँचिएको घोषणा गर्दछु प्रभु। स्तन क्यान्सरको सम्पूर्ण रोगी बिरामीहरूलाई तपाईँ परमेश्वरको नाउँमा निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन प्रार्थना गर्दछु। हो मेरो प्रभु, तपाईँ परमेश्वरसँग गरेको प्रार्थना, तपाईँ परमेश्वरसँग मागेका कुराहरू कुनै असम्भव हुने छैनन्। केवल प्रभु हामी तपाईँमा अन्तर्विन्ती प्रार्थना चढाउँदछौँ अनि तपाईँ परमेश्वरसँग हामीले स्वस्थ आरोग्यता, निको अनि चङ्गाएको आशिष माग्दछौँ मेरो यहोवा। हो पवित्र आत्मा, यो समय प्रार्थना गर्न चाहन्छु अन्धोपनको बिरामीहरूलाई प्रभु। हो पवित्र आत्मा, आज यो समयमा म तपाईँको नाउँमा प्रार्थना गर्न चाहन्छु प्रभु। वीरबहादुर बुढा जो सल्यानबाट हुनुहुन्छ प्रभु, अहिले भारतको सिमलामा हुनुहुन्छ प्रभु, उहाँ निको हुने उपचारको क्रममा प्रभु उहाँले सल्यानमा भएको सबै जमिन जग्गा भ्याउनु भयो। उहाँ अन्धो भएर प्रभु उहाँको आँखाहरू कमजोर भएका छन्। उहाँ अहिले पनि विभिन्न चर्चहरूमा, विभिन्न ठाउँमा प्रार्थना गर्नलाई हिँडिराख्नु भएको छ। मेरो यहोवा, तपाईँ परमेश्वरले इच्छ्याउनुहोस् प्रभु। वीरबहादुर बुढा मगरको आँखामा सुकेका ती नसाहरू तपाईँ परमेश्वरले खोल्नुहोस्। तपाईँको रगतमा साबलाब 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 in the name of Jesus Christ. शिखा रिबामा राखाबा इखा राबा लाबा। प्रभु येशू मसीह, वीरबहादुर बुढा सरलाई तपाईँ परमेश्वरले छुनुहोस् प्रभु येशू। ओ प्रभु, वीरबहादुर बुढाको आँखा यसै समय खोलिसकेको घोषणा गर्दछु। ती आँखाहरू तपाईँ परमेश्वरले खोल्नुहोस् मेरो यहोवा। ती सुकेका नसाहरू तपाईँ परमेश्वरले खोल्नुहोस् प्रभु। यो सुनौलो संसार हेर्ने उहाँको इच्छा छ, उहाँको रहर छ प्रभु। भारतको विभिन्न ठाउँमा बसेर विभिन्न हस्पिटलहरूमा उहाँले लाखौँ पैसा खर्च गर्नुभयो। मेरो यहोवा, तपाईँ परमेश्वरको नाउँमा उहाँलाई निको चङ्गाई स्वस्थ आरोग्यता दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हो पवित्र आत्मा, तपाईँ परमेश्वरसँग महिमा, तपाईँ परमेश्वरसँग आशिष, तपाईँ परमेश्वरसँग शक्ति र तपाईँ परमेश्वरसँग निको अनि चङ्गाईको आशिष माग्दछौँ प्रभु। वीरबहादुर बुढालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको शरीर, प्राण, आत्मा, शरीरलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ. प्रभु येशू मसीह, झगडालुपनहरूको निम्ति प्रार्थना गर्दछौँ। हो मेरो यहोवा, संसारका धेरै मानिसहरूले लोभ, लाचा, रिस, डाहा, कहल, यो विभिन्न किसिमको समस्याहरू यो संसारका मानिसहरूसँग आइराखेको छ प्रभु। जुन व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ, उहाँको टोल, छर, आफन्त, परिवारमा कसैको हृदयमा झगडालुपन छ, कसैले कसैलाई रिस डाहा गर्छ, अरूसँग कसैको पनि राम्रो सम्बन्ध भएको देख्न चाहँदैन, अरूलाई अगाडि बढेको देख्न चाहँदैन भने प्रभु त्यो झगडालुपन हो। त्यो झगडालुपन दुष्ट आत्माबाट आउँदछ। दुष्ट आत्मा येशूको नाउँमा हारिसकेको छ। दुष्टता येशूको नाउँमा निस्किएर समुद्रको गहिराईमा गइसकेको छ। म यो घोषणा गर्दछु प्रभु, सबै मानिसहरूसँग तपाईँ परमेश्वरले मेलमिलाप दिनुहोस्। तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता, निको अनि चङ्गा, एकले अर्कालाई धैर्य धारणा गर्न सक्ने प्रशस्त आशिष दिनुहोस् मेरो यहोवा। पवित्र आत्मा, तपाईँ परमेश्वरको वचनले चेतावनी दिँदछ प्रभु। झगडा गर्ने हृदयहरूलाई, झगडा गर्ने मानिसहरूलाई तपाईँ परमेश्वरको वचनले आज साँच्चैकै प्रभु चेतावनी दिँदछ। हो मेरो यहोवा, पहिलो कोरिन्थी 3 अध्यायको 17 पदलाई यो समय म दाबी गर्न चाहन्छु। मेरो यहोवा, जुन जुन व्यक्तिको हृदयमा झगडालुपन छ, त्यो झगडालुपन येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। हो मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पाटेघरका रोगी बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। धेरै महिला दिदीबहिनीहरू पाटेघरको क्यान्सरको कारणले ज्यान गुमाउनु भएको छ। पाटेघरमा विभिन्न समस्याहरू छन्। हो प्रभु येशू, सन्दा राबा लाबा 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 खोरो लोबो खोरो लोबो खोरो लोबो खोरो लोबो। हो पवित्र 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 महान परमेश्वर येशू, हे सिंहासनको योग्य तपाईँ परमेश्वर अनि आराधनाको योग्य तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु येशू मसीह। साँच्चैकै प्रभु, आज पाटेघरको अपरेसन गर्नुपर्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ। हो मेरो परमेश्वर, पवित्र आत्मा तपाईँको प्रार्थनाद्वारा, तपाईँको नाउँमा गरेको यो प्रार्थनाद्वारा प्रभु पाटेघरको समस्यामा बस्नुभएका हरेक दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरका ती काँटी ठोकिएका हातले छुनुहोस् ती दिदीबहिनीहरूलाई, स्वस्थ आरोग्यता, निको अनि चङ्गाइदिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, पाटेघरको सम्पूर्ण रोगी बिरामी दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरले निको अनि चङ्गाइको घोषणा गर्नुभएको छ अनि तपाईँको वचनद्वारा प्रभु उहाँहरू निको हुनुभएको छ भन्ने कुरालाई विश्वास गर्दछु। ओ मेरो परमेश्वर, बहिरोपनको निम्ति प्रार्थना गर्दछौँ परमेश्वर। कति मानिसहरूले कान सुन्नु हुँदैन प्रभु येशू मसीह, येशूको नाममा ती कानहरू खोल्नु पर्दछ। तपाईँको वचनहरू सुन्नलाई ती कानहरू खोलियोन्। ओ परमेश्वर, तपाईँको आराधना भजन कोरसहरू सुन्नलाई तपाईँ परमेश्वरको नाउँमा प्रभु आज साँच्चैकै जो मान्छेहरू बहिरो हुनुहुन्छ, कान सुन्नु हुँदैन, त्यो कान नसुन्ने व्यक्तिहरूको कानलाई तपाईँ परमेश्वरको नाउँमा यसै समय खोलिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ. हो पवित्र आत्मा, साँच्चैकै तपाईँ त जिउँदो हुनुहुन्छ, तपाईँ त जीवित हुनुहुन्छ प्रभु। तपाईँका कान हाम्रो प्रार्थना नसुन्ने गरिकन बहिरा भएका छैनन् र तपाईँको प्रार्थना सुन्ने हरेक व्यक्तिहरूको, तपाईँको वचन सुन्नुहुने हरेक व्यक्तिहरूको अनि तपाईँको आराधना र तपाईँको भजन कोरसहरू सुन्ने हरेक व्यक्तिहरूको प्रभु सबै मानिसहरूको कानलाई तपाईँ परमेश्वरले खोल्नुहोस्। तपाईँको नाउँमा हामीले साँच्चैकै जिउँदो गवाएको रूपमा हामी तपाईँको समीपमा उपस्थित हुनेछौँ प्रभु येशू मसीह। म तपाईँको नाउँमा यही अन्तर्विन्ती प्रार्थना गर्दछु। जो जति बहिरो हुनुहुन्छ, कान नसुन्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। यसै समय यो प्रार्थनाद्वारा हरेकको कानहरू खुलिसकेको घोषणा गर्दछु। In the name of Jesus Christ. हो प्रभु, बुङ्गोपन, कतिपय मानिसहरू बोल्न सक्नु हुँदैन, तोते बोली बोल्नुहुन्छ, स्पष्ट बोली बुझिँदैन। हो मेरो यहोवा, जुन व्यक्तिहरूको बोलीमा स्पष्टता छैन, जुन व्यक्तिको बोली बुङ्गो छ, जुन व्यक्तिको जिब्रोहरू लरबराउँदछ, हो पवित्र आत्मा, ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। त्यो बुङ्गोपनको समस्याबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, स्पष्ट बोल्न सक्ने आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हो पवित्र आत्मा, म सम्बन्ध विच्छेद, सम्बन्धमा फाटो आउने, सम्बन्धमा फाटो ल्याउन खोज्ने विभिन्न समस्याहरूले प्रभु अहिले मानिसहरूको बीचमा धेरै सम्बन्ध विच्छेदका दरारहरू आएका छन्। परिवारमा एक आपसमा धैर्य धारणा गर्न नसक्ने, मेलमिलापमा सहन नसक्ने, मेलमिलापमा रहन नसक्ने, अनि साँच्चैकै पवित्र आत्मा आज साँच्चैकै यो अन्धकारबाट मानिसहरूले प्रभु आफूलाई आफैले आफैलाई मै हुँ भन्दै हिँडिराखेका छन्। तर तपाईँ परमेश्वरको वचनको चेतावनी यति बेला जो व्यक्तिहरूले सम्बन्ध विच्छेद, जो व्यक्तिहरूले सम्बन्धमा दरार ल्याउनु भएको छ, जुन जुन व्यक्तिहरूको सम्बन्धमा फाटो आएको छ, ती व्यक्तिहरूलाई येशूको रगतमा म एक सूत्रमा बाँध्न चाहन्छु। प्रभु येशू मसीह, सम्बन्ध विच्छेद गर्न तयारी हुनुभएका व्यक्तिहरू, सम्बन्ध विच्छेदका मुद्दाहरू अदालतमा दर्ता गर्नुभएका श्रीमान श्रीमतीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु, त्यो सम्बन्ध विच्छेदको जुन किसिमको समस्याहरू छ, सम्बन्धमा फाटो ल्याउने जुन किसिमका समस्याहरू छन्, ती सबै समस्याहरू येशू नासरतको क्रुसको फेदमा म बिसाउँदछु। तपाईँ परमेश्वरको नाउँमा प्रभु त्यो सम्बन्ध विच्छेदमा ल्याउने फाटो, सम्बन्धमा आउने फाटोहरू येशूको नाममा म पवित्र आत्माको आगोद्वारा जलाउँदछु। In the name of Jesus Christ, fire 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 fire, Holy Spirit, पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको राज्य आओस्, तपाईँ परमेश्वरले सम्पूर्णलाई सुख शान्तिमा तपाईँ परमेश्वरले राख्नुहोस् प्रभु। सम्बन्धमा फाटो आउने बाधा अर्चनाहरू येशूको नाममा हकार्दछु। हो प्रभु, अरूको रिस डाहा गर्ने व्यक्तिहरूलाई पनि अरूको रिस डाहाकै कारणले प्रभु आज धेरै मानिसहरूको परिवारमा सम्बन्धमा फाटो आउँदछ। हो पवित्र आत्मा, त्यो सम्बन्धमा फाटो आउने अरूको रिस गर्ने आत्माहरूलाई पनि येशूको नाममा पवित्र आत्माद्वारा जलाउँदछु। तपाईँ परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुहोस्, तपाईँ परमेश्वरको अनुग्रहमा राख्नुहोस् भनिकन अन्तर्विन्ती प्रार्थना गर्दछु। प्रभु येशू मसीह बिरामीहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। मेरो यहोवा, हरेक किसिमका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सम्पूर्ण बिरामीहरूलाई स्वस्थ आरोग्यता दिनुहोस् मेरो यहोवा। अनि परिवारमा शान्ति मेलमिलाप तपाईँ परमेश्वरले दिनुहोस् हो मेरो यहोवा। लाटोपनलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अनि डिप्रेसनको शिकार बन्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सानो सानो बालकहरू पनि प्रभु अहिले मोबाइलको लतमा लागेर हो प्रभु, यो मोबाइलले गर्दाखेरि धेरै बालबालिकाहरू डिप्रेसनका शिकार भएका छन्। विभिन्न यावत कुराहरूको तनाव र सोचाइका कारणले गर्दा धेरै दिदीबहिनी दाजुभाइ बुवा आमाहरू डिप्रेसनको शिकार बन्नुभएको छ। यसै समय येशूको नाममा यो डिप्रेसनको शिकार, डिप्रेसनको समस्या येशूको नाममा हटिजा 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 हटिजा। हो पवित्र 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 आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो महान परमेश्वर, तपाईँको जिउँदो आत्मालाई, तपाईँको जिउँदो बलिदानलाई प्रभु हामी स्मरण गर्दै तपाईँको नाउँमा चढाएको यो प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ। डिप्रेसनका हरेक रोगीहरूलाई, डिप्रेसनको समस्याका रोगीहरूलाई, डिप्रेसनको समस्यामा रहनुभएका हरेक बुवा आमा दाजुभाइ दिदीबहिनीहरू साना बालकहरूलाई येशू नासरतको नाउँमा निको र चङ्गाइको घोषणा गर्दछु। जुन व्यक्तिको जीवनमा प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई सामर्थ्य शक्ति दिनुहोस्, सोच्न सक्ने आशिष दिनुहोस् प्रभु। डिप्रेसनको सबै समस्याहरू येशूको नाउँमा निस्किएर समुद्रको गहिराईमा भासिएको घोषणा गर्दछु। हो पवित्र आत्मा, आज हामीलाई धेरै व्यक्तिहरूले प्रार्थना विषयहरू राख्नुभएको छ। मेरो यहोवा, हरेक शुक्रबारको साँच्चीकै यो रातिको प्रार्थनालाई जो जतिले जहाँबाट सुन्नुभएको छ सबैलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। आजको प्रार्थनाले दुःख कष्ट अनि तपाईँ परमेश्वरको नाउँमा निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। र मेरो यहोवा, लास्टमा तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको अनुग्रहद्वारा प्रभु तपाईँ परमेश्वरमा विश्वास गर्ने धेरै विश्वासी मित्रहरूले आफ्नो नाम लिस्ट हामीलाई पठाउनु भएको छ। आज हामीले फेरि पनि उहाँहरूको नाममा प्रार्थना गर्नेछौँ। मेरो यहोवा, हो पवित्र आत्मा, सावित्रा काफ्ले सिस्टर हुनुहुन्छ, उहाँको परिवार, उहाँको यात्रा सेवाकाईमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। अनि तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई उहाँले गर्नुहुने हरेक काम कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उहाँको श्रीमानमा, उहाँको बालबच्चाहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अनि त्यसपछि हामीसँग अर्को प्रार्थना विषय रहेको छ। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। शेरबहादुर विक सरले आफ्नो छोराको निम्ति प्रार्थना विषय पठाउनु भएको छ। शेरबहादुर विकको छोराले प्रभु नेपाल प्रहरीमा जागिर खाँदै हुनुहुन्छ प्रभु, इन्सपेक्टरको परीक्षा दिँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको इच्छा उहाँको जीवन आत्मा प्राण शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। असल छोरालाई तपाईँ परमेश्वरले आफ्नो देशको राष्ट्रसेवक बनाउन सक्नुहुनेछ। तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुहोस्। उहाँले दिनुपर्ने सम्पूर्ण इक्जामहरूमा त्यो परीक्षामा तपाईँको छोरालाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। हो पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। विनिल लिम्बू सरको निम्ति प्रार्थना गर्दछु प्रभु। उहाँको परिवार, प्राण आत्मा शरीर, उहाँको सेवाकाईमा, उहाँको यात्रामा, उहाँको काम कुरामा तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस्। कुनै पनि कुराको घटी कमी नराख्नुहोस् भनिकन प्रार्थना गर्दछु। गुन्जन तामाङ सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरको महिमा प्रशंसा, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। सुनमाया तामाङ सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वर हुनुहोस्। उहाँले गर्नुहुने काममा तपाईँ परमेश्वरको निरन्तर आशिष रहिरहोस् प्रभु। उहाँ बाहिर जाँदा, उहाँ भित्र जाँदा तपाईँ परमेश्वरको महिमा हुन सकोस्। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु मेरो यहोवा। हो प्रभु, प्रेम नेपाली सरको निम्ति प्रार्थना गर्न चाहन्छु। प्रेम नेपालीले गर्नुहुने काममा, उहाँको यात्रामा, उहाँको सेवाकाईमा, उहाँको परिवारमा, उहाँको टोल छरछिमेकमा तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस् प्रभु। उहाँ जुन देशमा हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ, तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई, तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् प्रभु। उहाँको शरीरमा भएको कुनै पनि रोगहरू छ भने प्रभु येशू मसीह शिरदेखि पाउसम्मका सम्पूर्ण रोगहरू यसै समय येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु मेरो यहोवा। राजमगर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। राजमगर सरको प्राण आत्मा शरीर तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यतामा राख्नुहोस्। तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई सबै सामु तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस् मेरो यहोवा। हो पवित्र आत्मा, यति बेलामा फेरि पनि मुस्कान पासवानको निम्ति प्रार्थना गर्न चाहन्छु। हो पवित्र आत्मा, मुस्कान पासवाङलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको बल र प्रेमले प्रभु अस्ति साँझ हामीले गरिराखेको प्रार्थनाद्वारा प्रभु उहाँले उल्टी गर्नुभयो। त्यस पछाडि उहाँको जीवनमा तपाईँ परमेश्वरले स्वस्थ आरोग्यता दिनुभएको छ। अझै पनि उहाँलाई मलेरियाको समस्या छ मेरो यहोवा, त्यो मलेरियाको समस्या येशूको नाउँमा हटिजा। पवित्र आत्मा तपाईँ परमेश्वरले मुस्कान पासवाङलाई निको चङ्गाई स्वस्थ आरोग्यता दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु मेरो यहोवा। हो पवित्र आत्मा, आर्यन श्रेष्ठ सरको निम्ति प्रार्थना गर्न चाहन्छु। आर्यन श्रेष्ठ सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको प्रेम, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको छत्र छाया, तपाईँ परमेश्वरका ती काँटी ठोकिएका हातले निरन्तर डोर्याउनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। म लक्ष्मी नेपाली सिस्टरको निम्ति प्रार्थना गर्न चाहन्छु। उहाँको सेवाकाई, उहाँको यात्रा, उहाँको काममा, उहाँ जुन देशमा हुनुहुन्छ प्रभु, त्यो देशमा तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई तपाईँको छोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अन्धकारबाट छुटाउनुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्, शरीरको रोगबाट तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन प्रार्थना गर्दछु। हो प्रभु येशू मसीह, रेणु राणा सिस्टरको निम्ति प्रार्थना गर्दछु। रेणु राणा सिस्टरको प्राण आत्मा शरीर स्वस्थ आरोग्यता तपाईँ परमेश्वरको हातमा छ। रेणु राणा सिस्टरको सम्पूर्ण समस्याहरू तपाईँ परमेश्वरले जान्नुहोस्। तपाईँ परमेश्वरले उहाँलाई निको चङ्गाई स्वस्थ आरोग्यताका साथ प्रभु येशू तपाईँको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् मेरो यहोवा। सन्तबहादुर राणा सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। उहाँको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, प्रशस्त गरिकन आशिष दिनुहोस् अनि तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको प्रशस्त गरिकन छत्र छायामा डोर्याउनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु मेरो यहोवा। काजीमान श्रेष्ठको निम्ति प्रार्थना गर्न चाहन्छु। काजीमान श्रेष्ठ सरजी हुनुहुन्छ, उहाँको प्राण आत्मा शरीर उहाँले तपाईँको वचनप्रति रहन सक्ने, तपाईँको वास्ता र फिक्री गर्न सक्ने, तपाईँको वचनको क्रियाशीलमा रहन सक्ने, तपाईँको वचनद्वारा उहाँलाई जिउन सक्ने सहायता गर्नुहोस्। उहाँको शरीरमा कुनै पनि कमजोरी दुर्बलताहरू छ भने प्रभु येशूको नाउँमा यसै समय हटिजा भनिकन घोषणा गर्दछु। रेबिका श्रेष्ठको निम्ति प्रार्थना गर्न चाहन्छु मेरो यहोवा। रेबिका श्रेष्ठ र काजीमान श्रेष्ठज्यूको निम्ति प्रार्थना गर्दछु। उहाँ श्रीमान श्रीमती हुनुहुन्छ प्रभु, उहाँहरूको श्रीमान श्रीमतीबाट तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले साँच्चीकै रेबिका श्रेष्ठ र काजीमान श्रेष्ठ सरलाई प्रशस्त गरिकन आशिष दिनुहोस्। उहाँहरूलाई कुनै पनि दुःख कष्ट नदिनुहोस्, उहाँहरूलाई कुनै पनि अन्धकारले नछोओस् प्रभु येशू मसीह। अन्धकारबाट ज्योतिमा परिवर्तन गर्नुहोस्, उहाँहरूको स्वस्थमा आरोग्यता दिनुहोस् अनि तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई तपाईँ परमेश्वरले असल गरिकन बाटो सत्य देखाउनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। श्रीमाया चेपाङ दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले उहाँको श्रीमान, उहाँको छोराछोरी, उहाँको परिवारमा, उहाँको छोरी ज्वाइँमा, उहाँको टोल छरछिमेकमा, उहाँ विदेशमा बसेर पनि निरन्तर हामीसँग रहनुभएको छ। प्रभु येशू मसीह तपाईँको वचन, तपाईँको प्रार्थनामा उहाँलाई सहायता गर्नुहोस्। उहाँको लेनदेनमा तपाईँ परमेश्वरले बाटोहरू खोलिदिनुहोस्। तपाईँ परमेश्वरले प्रशस्त गरिकन सहायता र आशिष अनुग्रह दिनुहोस्। श्रीमाया चेपाङ दिदीको प्राण आत्मा शरीर तपाईँ परमेश्वरको हातमा राख्दछु। ओ पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको पवित्र आत्माको प्रशस्तताले उहाँलाई भर्नुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। ओ प्रभु, पूर्णबहादुर समत सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पूर्णबहादुर सरको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुहोस्। उहाँलाई कुनै पनि चिजको घटी कमी नराख्नुहोस्, शरीरमा स्वस्थता दिनुहोस्, आरोग्यता दिनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छु। र वीरबहादुर बुढा मगर भाइको प्राण आत्मा शरीर, त्यो आँखाको अन्धोपन यसै समय येशूको नाममा हटिसकेको छ। उहाँलाई स्वस्थ आरोग्यता दिनुहोस्। उहाँको बुवा पदम बुढा मगरजी हुनुहुन्छ, उहाँले पनि प्रभु तपाईँ परमेश्वरलाई चुन्न सक्ने, तपाईँ परमेश्वरको असल बाटोमा रहिकन तपाईँ परमेश्वरको बाटोलाई पछ्याउन सक्ने, तपाईँको वचनको कदर गर्न सक्नलाई तपाईँ परमेश्वरले सहायता दिनुहोस् अनि तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् मेरो यहोवा। हो पवित्र आत्मा, यो समय हामी तपाईँको नाउँमा जो जतिले जहाँबाट प्रार्थना विषयहरू पठाउनु भएको थियो हरेक व्यक्तिलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ मेरो यहोवा। तपाईँ परमेश्वरले आज साँच्चैकै प्रभु वचनले पापदेखि छुटाउँदछ अनि शैतानको विद्रोहबाट पनि तपाईँको वचन प्रभु छुटाउनलाई बलियो हतियार हो। मत्तीको पुस्तक 4 अध्यायको 1 देखि हामीले हेर्दै गयौँ भने प्रभु शैतानको विरुद्धमा उठ्ने तपाईँका हात हतियार छन्। तपाईँ शैतानबाट धेरै ठाउँमा परीक्षा हुनुभयो, तर पनि तपाईँ परमेश्वर कहिले पनि लरबराउनु भएन। हुन सक्दछ प्रभु आजको प्रार्थना विषय राख्नुहुने हरेकको प्राण आत्मा शरीरमा प्रभु दुष्ट आत्मा शैतानका शक्तिहरूले विभिन्न खालका बाधा अर्चनाहरू ल्याइकन प्रभु आफ्नो पासोमा छाप्नलाई, शरीरमा विभिन्न आलस्यपन दिनलाई, शरीरमा विभिन्न रोगहरू हालेर प्रभु बन्धनमा बाँध्नलाई शैतानले कुनै ठाउँबाट त्यो समस्याहरू ल्याएको हो भने येशूको नाउँमा त्यो समस्या हटिजा भनिकन घोषणा गर्दछु। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। In the name of Jesus Christ. शिक्षा रिबा लाबा माराखाबा शिक्षा राबा लाबा चान्दा राबा खोरो लोबो। महान परमेश्वर, आजको यो प्रार्थना जो जतिले जहाँबाट सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् भनिकन सबै आधार भक्ति महिमा तपाईँ परमेश्वरमा राख्दै प्रभु येशू मसीह यो समय फेरि पनि म प्रार्थनामा याद गर्न चाहन्छु। पास्टर डेनियल सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु उहाँको प्राणात्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस्। अनि स्टिफन सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, उहाँको प्राणात्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस्। उर्मिला तामाङ दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। भावना उप्रेती दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु प्रशस्त सहायता गर्नुहोस्। सुभाष पौडेल दादालाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। हे मेरो यहोवा यादव राजगुरुलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, उहाँको प्राण आत्मा शरीर सेवाकाईमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। मनोज बस्नेत सब पास्टर बालाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरको प्रशस्त महिमा प्रशंसा भएको होस्। मेरो यहोवा ईश्वर सानो पहिले सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू राम कैलाश सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। श्री श्रेष्ठ सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। विकास बाबुलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। विकास बाबुको शरीरमा भएको जुन किसिमको अपाङ्गपन छ, त्यो हिँड्न नसक्ने शरीर छ, प्रभु येशूको नाममा in the name of Jesus Christ सान्दा राबा लाबा खोरो लोबो सिक्का राबा लाबा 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 सेबा लाबा सेबा लाबा सेबा लाबा सेबा लाबा विकासको शरीर प्राण आत्माबाट प्रभु तपाईँ परमेश्वरको महिमा गर्नुपर्दछ। तपाईँ परमेश्वरको नाममा प्रभु त्यो बालकको अपाङ्ग आत्मा, अपाङ्गता, त्यो जुन किसिमको रोग छ शरीरमा लुकेर बसेको अन्धकारले शैतानले हालेको त्यो बाधा अर्चनाहरू येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु। प्रभु तपाईँको राज्यमा अगाडि बढ्नलाई तपाईँको छोरालाई निको पार्नुहोस् अनि तपाईँ परमेश्वरले महिमा प्रशंसा तपाईँ परमेश्वरले लिनुहोस्। प्रभु येशू मसीह विवशलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, प्रशस्त गरिकन सहायता गर्नुहोस्। लक्ष्मीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह लिनुहोस्। हे मेरो यहोवा गुरुआमा सिर्जनालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। जसोदा दियाली दिदीको सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु, तपाईँ परमेश्वरको महिमा प्रशंसा होस्। हे मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु विश्वको जुनसुकै देश जुनसुकै जिल्लामा बसेर हाम्रो प्रार्थना सुन्नुहुने हरेकलाई तपाईँ परमेश्वरले शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। मेरो यहोवा जति पनि प्रे हाउसमा जतिले पनि प्रार्थना गरिराख्नु भएको छ सम्पूर्णको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, प्रार्थनाको योद्धा बनाउनुहोस्, तपाईँ परमेश्वरले दुष्टबाट छुटकारा दिनुहोस् अनि तपाईँ परमेश्वरले हामीलाई आत्मिक रूपमा अगाडि बढ्नलाई प्रशस्त सहायता गर्नुहोस् भनिकन सबै आधार भक्ति महिमा तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछु जिउँदो अनि जीवित येशूको नाउँमा, आमेन, आमेन, आमेन। हामी सबैले आमेन भन्नेछौँ। हामी जुन देशमा छौँ कृपया तपाईँको प्रार्थना विषयको निम्ति भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी निरन्तर रूपमा तपाईँहरूको निम्ति प्रार्थना गरिराखेका छौँ। आजलाई भने छुट्टिन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टले सधैँभरि शान्ति, सुरक्षा, आशिष, अनुग्रह, स्वस्थ आरोग्यतामा राख्नुभएको होस् भन्दै बिदा हुन चाहन्छु। जय मसीह।